हेलो नमस्कार सबैजनामा, तपाईहरुलाई फेरि पनि स्वागत छ सूर्य लक्ष्मी ब्लग्समा। योभन्दा अगाडिको भिडियोमा चाहिँ हामीले थोरै यहाँ कामहरू गरेको थियौँ अनि यहाँ मैले सिँढी पनि हाल्दै थिएँ। यो सिँढी हाल्नु चाहिँ थोरै बाँकी छ। अब यो सिँढी हाल्नलाई चाहिँ म ढुङ्गा बोकेर हाल्नेछु अनि यता फुलहरू हामी रोप्नेछौँ। हाम्रो भिडियो हेरेर साथ सपोर्ट अनि लाइक कमेन्ट सब्सक्राइब गर्नु नभुल्नुहोला। हस्त नमस्ते। अब लागौँ हामी भिडियोतर्फ। तपाईँहरूले देख्न सक्नुहुँदैछ माथि चाहिँ यो मयुङ डाँडा हो। मयुङ डाँडामा चाहिँ पुरै बादलहरू लागिरहेछ। पहिला चाहिँ भने यतापट्टि ढोका थियो, पल्लोपट्टि यतापट्टि ढोका थियो पहिला चाहिँ होइन। यताको ढोका चाहिँ भत्काएर मैले यहाँनिर यो ढोका खोलेको छु। यहाँ ढोकाहरू पनि हाल्नुपर्ने छ अनि फुलहरू पनि यता रोपौँ भनेको के कस्तो हुन्छ। हामी आज टाइमले दियो भने यतातिर फुलहरू पनि यतातिर रोप्नेछौँ अनि यतातिर पनि रोप्नेछौँ। ढुङ्गा थोरै चाहिएको छ। ढुङ्गा चाहिँ किनभने यहाँ सिँढी हाल्नलाई अलिकति पुगेको छैन, दुई भारी जति म ढुङ्गा ओसार्नेछु। भिडियो हेर्दै गर्नु होला हेरेर। मैले चाहिँ अब ढुङ्गो पनि ल्याइसकेँ। अब ढुङ्गो चाहिँ अब खिच्दै जानु अप्ठ्यारो भयो, त्यही भएर ढुङ्गो ल्याइसकेँ। यसलाई चाहिँ म सिँढी बनाउँछु। कति पुग्छ यो ढुङ्गाले, पुगिन्जेल हाल्छु। साप्टेन्द्र
हामी चाहिँ यहाँनिर बसिरहेको छौँ। पानी परेर नानी हेर्दै सूर्यले चाहिँ ढुङ्गा बोक्दै यहाँ गर्दैछ, सिँढी हाल्दै हुनुहुन्छ। छोरा यता कहाँ गएको फेरि? दिम ढोका हालिदिएपछि थुनिदिने हो। खेल्दैछ। ओ ढुङ्गी उभो उभो, छे छे, खुट्टासँग खाली खुट्टासँग को झर्दैछ अहिले। त्यो बिरामी छ कि त्यही भएर हल्का हाल्छु यो छ। पुऱ्याइराखेको आउँदैछ। यहाँ चाहिँ झर्नुमा चाहिँ जान्दैन। परेन न छोरा, एकछिन घाम लागे जस्तो भइरहेछ। आजभोलिको दिन मौसम चाहिँ के भइरहेछ यस्तो। सूर्य चाहिँ मरिमरि ढुङ्गा बोकी ल्याउँदैछ। गचार छ है तपाईँलाई। घन लगेर जानुभएको रहेछ अहिले चाहिँ।
डक्को कुचिन्छ होला भन्दैछु, एउटा भएको डक्को पनि। आमामामै सर त।
सिँढी चाहिँ लगाइसकियो है। यो चाहिँ मास्टर पस्ने सिँढी, यो अग्लो थियो त्यही भएर। अहिले चाहिँ अनेक घाम लागिरहेछ है, बिहानभरि पानी पर्दै थियो, अहिले खाना खाएपछि चाहिँ फेरि घाम लाग्नु सुरु भएको छ, तातो घाम लाग्दैछ। आज चाहिँ यही काम गर्छु म दिनभरि बेलुकासम्म, अनि भोलिदेखि चाहिँ मकै फेरि मकै खान्छौँ होला। हाम्रो भिडियो हेर्दै गर्नु होला। सब त्यो त्यहाँ आउँदैछ है केटो। ल ल कहाँ जाँदैछ वा वा गर्दै केटो चाहिँ पुरा यहाँ बन्धानमा केटोलाई ढोका हालिदिउँ, यहाँ ढोका नै हाल्नुपर्ने छ। केटो ढोका हालेपछि बन्धानमै हुन्छ होइन। अब चाहिँ काठ चिलाएर यहाँ ढोका हाल्नुपर्ने छ, यस्तो होइन। यो ढोका, यहाँ ढोका हालेपछि चाहिँ सब चाहिँ बन्दी हुन्छ। त्यहाँ काठ हालेको थियो क्या सबैले।
होला।
यहाँ यो चाहिँ रन्डा हो, यो चाहिँ काठ चिलाउने रन्डा। अब सुई यता। अब चाहिँ काठ चिलाएर यहाँ ढोकाहरू बनाउँछौँ, अनि ढोका बनाएर टारहरू बनाउँछौँ भित्रतिर।
मथिलाले हेर्दैछ छुनु पाएँ भन्दैछ। त्यही भाइसँग खेल न नि,
10को टार चाहिँ, यो टार चाहिँ 10को बनाउनु होइन। पहिला भाटा चिलाऊ, भाटा यो चाहिँ
ढाँट चिल्लाएर
टार चाहिँ कति 10को बनाऊ
कुन त भत्क्यो।
कि चलाइन ल
ढोका थुनिदेऊ है।
म के हो सबै
भित्र पसल गरेर जस्तो सब लेख्यो है। यस्तो छ चलन छोराको। तिमी चाहिँ कहाँदेखि खेलेर आएको रे? चिल्लाउने अब पिन्जरले के के भन्छ त्यही राख्नु नि। यता आऊ छोरा। फेरि हिलो खेलाउँदैछ।
काट्दा काट्दै चिल्लाउँदा चिल्लाउँदा लाइन पनि गइहाल्यो होइन। अब यहाँ साप्ने चाहिँ के हुन्छ कि यहाँ सातो पुलो गरेर
डराएर हतार उठिन्छ।
लाइन पनि गएको मान्छे
हिलो फेरि नै छुएछ। म धोइदिएको थिएँ कि थिएँ।
करेला छ, करेला चाहिँ कहाँ आउँछ त? ए पो त पर्दैन, यो टारको लागि हो।
चिल्लो भयो काठ हाताले म फेरि कुर्छु है। पानी बसाइसकेँ खाजाको लागि चाहिँ थुप्पा छ आज चाहिँ पकाउने साथीहरू, पकाउन लगाएको साथीहरू। न ल
सुनको ओछ्यान, सुनकै खाट, सुनकै सिरेक।
के भयो दादा? चाहिँ थुक्पा खानु भनेको चाउमिन बनाउनु रे उम्र्यो। म चाहिँ एउटालाई मसिनो चिरो पारिदिन्छु। छु थुक्पा पनि पाएको। अब चाहिँ धेरै हिम्की कराइ बस्छ उधिछु। अनि यो चाहिँ लसुनको पत्ता काटेको छु, अरू चाहिँ सिद्धि गएको रहेछ यति नै। त्यही भएर यहाँ गाह्रो भइरहेछ खाजा बनाउनु पनि। छोरा एकतिर बिरामी।
सबै लगाइदिन्छु ल। मेरो लागि धेरै छ भने चाहिँ थुक्पा हालिदिन्छु ल।
भुजुरी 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 कान्छा भुजुरी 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 माया भुजुरी
मेरो छोरा
भुजुरी भुजुरी माया भुजुरी।
छोरा रोएर भएन, छिटो छिटो गर्दैछु म। बिरामी छकोले गर्दा चाहिँ कस्तो भयो नि कुखुरा चाहिँ छोरा रोएर।
अब चाहिँ खाजा खानेछौँ। खाजा खाएर फेरि भित्रको टार बनाउनु पर्नेछ। हाम्रो भिडियो हेर्दै गर्नुहोला, हेरेर के कस्तो हुन्छ कमेन्ट गर्नुहोला। उजुरी उजुरी माया फुजुरी।
तिमी पस्किने हो? मेरो छोराले
धेरै हालेको कलर
होला नि, हप्ता हालिदिन्छु नि। आउनु समेत त नधोइछ।
खिच्नु यहाँ सक्नेलाई फाल्छ।
खोर्सानी मलाई थुक्पा मात्रै छ, थुक्पा मात्रै।
पुग्यो सर।
एउटा चम्ची कहाँ गएछ? छैन चम्ची, के खाने हो?
खानु।
देखि पाएँ। यस्तो रहेछ नि, के भएछ? दुईटा आउनु न। नखाला।
लाग्दैन घरको।
नखाने अरे। मिठो भएछ छोरा। मिठो रहेछ। अलिकति चिल्लो बढी भएछ है।
चाहिने केटालाई अब के गर्ने भने अब भित्र अब हामी टार बनाउँछौँ एकछिन। अब टार बनाउने थोरै अब 1 घन्टा जतिमा सकिन्छ होला। भिडियो हेर्दै गर्नु होला, हेरेर के कस्तो हुन्छ कमेन्ट पनि गर्नुहोला भन्न चाहन्छु म। अब चाहिँ भित्र टार सामान यहाँ टार यहाँ बनाउँ भनेको यहाँनिर मिल्दै छैन, यहाँ यता कता बनाउँ भनेको।
टार टार टार।
टोकटोके
टकटकी लिएर आउने। चिन्छौ टकटकी? अँ, छिटो लिएर आऊ न, ऊ आउला होला।
टोक्टोके टोकटोके टोकटोके लिन छिटो कुरा यहाँ लिएन के स्लो
बिस्तारै गर्नु नि हौ। अभिषेक धनुष।
कस्तो खाले जहिले बामा जान्छ हौ काटी चाहिँ।
सिधा ठोक्नु नि। त्यता ठोक्नु। खुट्टा किचायो? मेरो छोराको खुट्टा किचायो। ल हात ठोकी गर्छ बाबालाई।
के राख्ने हो, कोठा बनाउनु छ। एउटा दुईवटा तिनवटाको बनाएको यति भए पुग्छ।
सकेको
कसले बनाएको चाहिँ
ऐसे
जस्तो छ त। के माथि लाग्ने लाइनमा तान्न सक्छु।
काठ ल्याऊ,
कहाँनिर?
काठ चाहिँ ल्याउन भन्छु त्यो टेक्नेमा। रुमाल पछि काठ ठोको त्यहाँ माथि
सक्छु म, भेट्दिनँ।
चढेर ठोक न। अब चाहिँ टार बनाइसकियो। यो चाहिँ सानो टार हो, अब सानो राखिन्छ। को फोन गर्ने?
हो नि,
उठाउन
के गर्नु?
उठाउन किन अब भन न।
हजुरहरू कता यात्रा राम्रो ठाउँमा जानु हामीहरू आमा छोरा सुतियो।
तेल राख्ने ठाउँ यो तेल, तेल हो तेल। अब चाहिँ भने टार पनि बनाइसकियो, बल्ल बल्ल सकियो है। आज दिनभरि यहाँ घरको काम गरियो, घरि फुलहरू रोप्ने ठाउँ बनाइयो, घरि काठ चिलाइयो, घरि टार बनाइयो। तपाईँहरूलाई के कस्तो लाग्यो आजको भिडियो? राम्रो लाग्यो भने कमेन्ट गर्नुहोला। आजलाई चाहिँ यति नै, फेरि भेटौँला हामी अर्को नयाँ भिडियोको साथमा। आजलाई चाहिँ म सूर्य राई बिदा हुन चाहन्छु। हस्त नमस्ते, बाई बाई।